पुस्तक पहिलो अध्यायले हामीलाई महिमित ख्रीष्टको दर्शनको विषयमा देखाउँछ। यो अध्याय केवल भविष्यवाणी मात्र होइन, तर कठिन समयमा विश्वासीहरूलाई आशा, साहस, पवित्रता र विश्वासयोग्य जीवन जिउन के गर्छ, बोलाउने अध्याय पनि हो। यूहन्नाले पत्मोस टापुमा हुँदा प्रभुको महिमा देखे र मण्डलीलाई परमेश्वरको सन्देश दिएका छन्। आमेन। अनि आज हामी विशेष गरेर यो एक अध्याय होल एक अध्यायको च्याप्टर पदहरूबाट, वर्षहरूबाट हामी यहाँ विशेष गरेर पाँचवटा महत्त्वपूर्ण कुराहरू म तपाईँहरूको माझमा सिकाउने प्रयास गरिरहेको छु। अनि मेरो प्रिय, सबैभन्दा पहिले चाहिँ एक नम्बरमा है दिएको यूहन्नाले दिएको प्रकाशको सन्देशबाट आज मण्डलीले सिक्नुपर्ने आत्मिक कुराहरू के छन्? एक नम्बरमा चाहिँ येशू ख्रीष्ट जीवित र महिमित प्रभु हुनुहुन्छ भन्ने कुरा मण्डलीले बुझ्न आवश्यक छ। मेरो प्रिय, प्रकाश 1:12 देखि 16 पदसम्ममा हेर्ने हो भने यूहन्नाले येशू ख्रीष्टको महिमित स्वरूप कस्तो थियो भन्ने कुराहरू वर्णन गरेका छन्। तपाईँहरू प्रकाशको पुस्तक एक अध्यायको 12 देखि 16 पदसम्म पढ्नुहोला। यूहन्नाले देख्नुभएको मानिस चाहिँ सामान्य रूपमा हुनुहुन्थेन, तर महिमा, अधिकार र पवित्रताले भरिएको प्रभुको रूपमा चाहिँ यूहन्नाले देख्नुभएको थियो। उहाँ भन्नुहुन्छ, उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो थियो, आवाज धेरै पानीको गर्जन जस्तो थियो। यसले यो देखाउँछ कि येशू सबै जान्नुहुन्छ र सबैमाथि अधिकार अर्थात् शासन गर्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउँदछ। हामीले यो कुराबाट के कुरा सिक्न सक्दछौँ भने हामीले येशूलाई केवल इतिहास त्यो समयमा देखिनुभएको, आउनुभएको प्रभु मात्र नभएर जीवित प्रभु भनेर चिन्नुपर्छ। उहाँ आज पनि हाम्रो जीवन, मण्डली र संसारमाथि शासन गर्ने प्रभु हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। उहाँ महिमित र जीवित प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। एक नम्बर पोइन्टबाट पाउने शिक्षा यही हो। अनि दोस्रो नम्बर बुँदाले चाहिँ दुःख र परीक्षामा पनि विश्वासयोग्य रहनु भन्ने सन्देश चाहिँ यूहन्नाले यहाँ दिन खोजिरहेका छन्। प्रकाश 1:9 पदमा हामी हेर्ने हो भने चाहिँ यूहन्नाले आफ्नै विषयमा बताएका छन् कि उनको परिस्थिति दुःखको घडीमा चाहिँ उनी आफ्नो देशबाट लखेटिनु पर्ने, आफ्नो देशबाट चाहिँ छोडेर भागेर हिँड्नुपर्ने अवस्था, देश छोडेर हिँड्नुपर्ने अवस्था, आफू बस्ने ठाउँलाई, घरलाई छोडेर हिँड्नुपर्ने अवस्था, उनको जीवनमा आएको कष्ट र समस्या खेदोलाई उनले बताउन खोजिरहेका छन्। मेरो प्रिय, यूहन्ना परमेश्वरको वचनको कारणले चाहिँ के भए, कैद भए। उनले दुःख सहँदै पनि प्रभुलाई के गरेनन्, छोडेनन्, इन्कार गरेनन्। यसले देखाउँछ कि क्रिस्चियन जीवनमा सङ्घर्ष, दुःख, कष्ट आउँछ, तर परमेश्वरका जनले चाहिँ धैर्य र स्थिरता राख्नु पर्दछ भन्ने कुरा यूहन्नाले यहाँ सिकाएका छन्। यो कुराले हामीलाई के शिक्षा दिन्छ भन्दा परीक्षाहरू, समस्याहरू, दुःखहरू, अभावहरू, हरेक प्रकारका कष्टहरू विश्वासीको जीवनमा आउनुपर्छ, तर विश्वासमा चाहिँ के हुनु आउँछ, तर चाहिँ विश्वासमा स्थिर बस्नुपर्छ, रहनुपर्छ भन्ने कुरा चाहिँ देखाएका छन्। परमेश्वरले विश्वासयोग्य जनलाई कहिल्यै पनि छोड्नुहुन्न र कहिल्यै पनि त्याग्नुहुन्न। त्यो हुनाले दुःख कष्ट हाम्रो जीवनमा आउँदै गर्दा परमेश्वरप्रतिको विश्वासलाई हामीले के गर्नुपर्छ, थामी राख्नुपर्दछ। यी कष्टहरू विश्वासीको जीवनमा आउँछन्, तर चाहिँ आए तापनि चाहिँ यी परीक्षाहरूको बिचमा, कष्टहरूको बिचमा हामी हाम्रो विश्वासलाई धैर्य साथ स्थिर रहनुपर्छ अथवा थाम्नुपर्छ भन्ने कुरा सिकाएका छन्। तेस्रो नम्बरमा चाहिँ हामी हेर्ने हो भने मण्डली प्रभुको हातमा सुरक्षित छ भन्ने कुरा दर्शनमा उनले के गरेका देखेका छन्। प्रकाश 1:20 पदमा चाहिँ उनले सात तारा र सात समाधानको विषयमा, सात समाधानको विषयमा बताएका छन्। सात तारा र सात समाधानहरू चाहिँ मण्डलीका प्रतीकहरू हुन्। येशूले चाहिँ ती आफ्नो हातमा समात्नु भएको थियो भन्ने कुरा यूहन्ना यहाँ गर्दै हुनुहुन्छ। यसको अर्थ हो प्रभु चाहिँ मण्डली चाहिँ प्रभुको निगरानी र सुरक्षामा छ भन्ने कुरा देखाएको छ। हामी मण्डलीहरू चाहिँ प्रभुको निगरानी र सुरक्षामा छौँ।
प्रभुले हामीलाई सुरक्षा पनि गर्नुभएको छ र हाम्रो जीवनमा हामी के गर्दैछौँ भन्ने कुरा प्रभुले निगरानी राख्नुहुँदछ मण्डलीको प्रिय। त्यो हुनाले चाहिँ मण्डली प्रभुको हातमा सुरक्षित र निगरानीमा पनि रहेको छ भन्ने कुरा यूहन्नाले बताउन खोजिरहेका छन्। 4 नम्बर बुँदामा हामी हेर्ने हो भने येशू नै मृत्युमाथि विजयी हुने प्रभु हुनुहुन्छ। आमेन। प्रकाश 1:17-18 पदमा यूहन्नाले चाहिँ भन्नुहुन्छ, त्यहाँ भन्नुहुन्छ, येशू ख्रीष्टले यूहन्नालाई दर्शन दिनुहुन्छ। येशूले भन्नुभयो, म मरेको थिएँ तर हेर सदा सर्वदाको निम्ति जीवित भएको छु भनेर उहाँले भन्नुहुन्छ। उहाँसँग मृत्यु र पातालका चापीहरू, साँचोहरू छ भन्ने कुराहरू। यसको अर्थ मृत्यु अन्तिम कुरा होइन, ख्रीष्टमा अनन्त जीवन छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा परमेश्वरले दर्शन दिनुभएको छ। ख्रीष्ट जसरी मर्नुभयो, उहाँ चाहिँ के हुनुभएको छ, मरेकाबाट जीवित हुनुभएको छ र मृत्युमाथि चापीहरू, नरकका चापीहरूलाई, पातालका चापीहरूलाई खोसेर विजयी भएर उठ्नु भएको छ। अनि यो हुनाले ख्रीष्टमा विश्वास गर्ने जीवन, क्रिस्चियनहरूको जीवनमा चाहिँ, विश्वासीहरूको जीवनमा मृत्यु ठुलो कुरा होइन, तर ख्रीष्टमा विश्वास गरेपछि अनन्त जीवन उहाँले दिनुहुन्छ भन्ने कुरा पनि देखाउन खोजिरहेको छ। विश्वासीले मृत्यु वा भविष्यदेखि डराउनु पर्दैन। येशू जीवित हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ, मरेकाबाट पनि उद्धार गर्न सक्नुहुन्छ भन्ने शिक्षा प्रकाशमा यूहन्नालाई दर्शनमा प्रभुले बताउनु भएको छ। अनि पाँचौँ नम्बरमा अन्तिम मुद्दाले भन्छ, परमेश्वरले आफ्ना सेवकहरूसँग बोल्नुहुन्छ। परमेश्वर आफ्ना सेवकहरूसँग बोल्नुहुन्छ, जसरी यूहन्नासँग परमेश्वर बोल्नुभयो। प्रकाश 1:3 पदमा यो अगमबाणीका वचन सुन्ने पालन गर्ने व्यक्तिहरू चाहिँ धन्यका हुन् भनेर लेखेको छ। यो पुस्तक परमेश्वरले आफ्ना जनहरूलाई देखाउनु भएको प्रकाश हो। परमेश्वर मौन हुनुहुन्न, उहाँ आफ्ना सेवकहरूसँग आफ्नो सत्य कुराहरू प्रकट गर्नुहुन्छ। हामीले परमेश्वरको वचन सुन्न, पालन गर्न र पढ्न र यसमा लेखेका कुराहरू होसियार साथ पालन गर्न हामीलाई के गरेको छ, सिकाएको छ। अनि यसलाई प्रभु भन्नुहुन्छ, धन्य हुन् ती व्यक्तिहरू जसले चाहिँ अगमबाणीका वचनहरूलाई ध्यानसँग पढ्छ, सुन्छ र पालन गर्दछ। के तपाईँ परमेश्वरको वचन प्रकाशको पुस्तक पढ्नुहुन्छ, ध्यानसँग सुन्नुहुन्छ र होसियार साथ पालन गर्नुहुन्छ? यदि गर्नुभएको छ भने मण्डली, तपाईँलाई प्रभुले सुरक्षा दिनुहुन्छ। यदि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने आफ्नो चाललाई बुझ्न सक्नुभएको छैन भने तपाईँ मण्डली प्रभुको निगरानीमा हुनुहुन्छ। अन्तमा म तपाईँहरूको माझमा सटिकमा यो पाँचवटा सन्देशहरू, येशू जीवित र महिमित प्रभु हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा दुःखमा पनि विश्वासयोग्य प्रभु हुनुहुन्छ, तेस्रो नम्बरमा मण्डली चाहिँ प्रभुको निगरानी र सुरक्षामा छ भन्ने कुरा, येशूमा विश्वास गर्ने अथवा येशूमाथि चाहिँ जीवन छ, मृत्युमाथि पनि जीवन दिन सक्नुहुन्छ भन्ने कुरा, परमेश्वरको वचन पालन गर्ने व्यक्तिहरू, पढ्ने, पालन गर्ने, सुन्ने व्यक्तिहरूले चाहिँ के गर्दछ, धन्यका हुन् भनेर परमेश्वरले भन्नुभएको छ। अनि अन्तमा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले डर होइन, विश्वास योग्य व्यक्तिलाई चुन्नुहुन्छ, किनकि प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यसकारण प्रकाशको शर्तपदले भन्दछ, नडरा, म पहिलो र अन्तिम हुँ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। यसकारण मेरो प्रिय मण्डली, म यो वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ मण्डली डराउनु पर्दैन। तपाईँ मण्डली दुःख र कष्टको बीचमा पनि परमेश्वरमा विश्वासयोग्य र परमेश्वरमा भरोसा गर्नुभएको छ र परमेश्वरमा जिउनु भएको छ र उहाँको पवित्र र महिमित मुहारलाई हेरेर उहाँको आराधना गर्नुभएको छ, दैनिक जीवन उहाँमा जिउनु भएको छ भने तपाईँको चरित्रले परमेश्वरले तपाईँको उद्धार गर्नुहुनेछ। तपाईँ डराउनु पर्दैन, निरुत्साहित हुनु पर्दैन। प्रभुले भन्नुहुन्छ, नडरा, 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 किन भन्दा प्रभु चाहिँ तपाईँसँग हुनुहुन्छ। यदि प्रभु तपाईँसँग हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन, मात्र तपाईँले परमेश्वरमा भरोसा राख्नु पर्दछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई छोटो वचनमा आशिष दिउन्। धन्यवाद। जय मसीह। Praise the Lord.